दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता नरोत्तम वैद्यसँग संवाद गर्ने प्रश्न उठाउनेछौँ। आज सर्वप्रथम सम्पूर्ण नेपालीलाई दोस्रो ठुलो पर्व तिहार सुरुवात भएको छ। तिहारको शुभकामना छ। नेपाल सम्बत पनि सुरुवात भएको छ। 1146 को शुभकामना छ। छठ पर्वको पनि केही विषम परिस्थिति भए पनि पर्वको शुभकामना छ। अब आजको संवाद हामी प्रश्न उठाउनेछौँ। कांग्रेसभित्र अहिले रस्साकसी चलिरहेको छ, विशेष महाधिवेशन या नियमित 15औं महाधिवेशन भनेपछि चाहिँ सकस छ कांग्रेसभित्र। अर्कोतिर अहिले देशको सङ्कट, जेन्जी आन्दोलनपछि उत्पन्न भएको सङ्कटलाई कांग्रेसले कसरी हेरिरहेको छ त? निकास के हो यसको? कांग्रेस आफ्नै आन्तरिक कलहमा चाहिँ फसेको आम जनताले प्रश्न बुझेका छन्। तर देशको अवस्था सङ्कट आइपरेको अवस्थामा कांग्रेस किन चुकिरहेको छ भन्ने पाटोमा पनि केही प्रश्न उठाउनेछौँ। भू राजनीतिक हिसाबले पनि देश कठिन मोडमा छ भन्ने प्रश्न उठ्न थालेका छन्। 2072 सालको संविधान असफल भयो भन्ने बहस पनि चलिरहेको छ। यी पाटोमा पनि प्रश्न उठाउँछौँ। देशले किन निकास पाएन त? लामो समयदेखि कांग्रेसले पटक पटक सत्ता सम्हालिराख्दाखेरि, पटक पटक हरेक आन्दोलनमा हरेक संविधानमा भाग लिँदै गर्दाखेरि देशले निकास किन पाएन त? अब देश कता जानुपर्छ? 72को संविधानको पनि अवस्था देखियो, जनताले देखे, झन् देशमा एकता अभाव हुन थालेको छ, एकता छैन आज, जात जातिमाथि प्रश्न छ, सङ्कट छ, बेरोजगारी छ, भ्रष्टाचार छ, बेथिति छ। तर नेताहरूलाई भने मोज मस्ती थियो। 23 र 24 गतिको जेनजीले भने केही अलि नेताहरूलाई पनि डर उत्पन्न भएको छ। हामीले गरेको शासन सत्ताले हामीलाई फलिफाप त भएको थियो, तर नेपाली जनताले प्रश्न उठाउँदो रहेछ भने नेताहरूमा केही भय त्रास बढे पनि अब नेताहरू केही सजग चाहिने भएका छन्। अन्तर्राष्ट्रिय शक्ति लगायत कैयौँ पाटोमा चाहिँ प्रश्न उठाएपछि नेताहरू पनि सजग भएका छन्। अब कसरी अगाडि बढ्नुपर्छ त्यसो भए? निर्वाचन, संसद पुनर्स्थापना, अबको निकास के हो? यी पाटोमा चाहिँ कांग्रेस कसरी अगाडि बढ्छ भन्ने पाटोमा प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज गति अर्थात् नेपाली कांग्रेसको नेता नरोत्तम वैद्यलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
पर्वको शुभकामना छ तपाईँलाई। 1146 नेपाल सम्बतको पनि तपाईँलाई शुभकामना, छठको पनि शुभकामना छ।
हाम्रो तर्फबाट पनि सबैलाई शुभकामना।
अब प्रश्न उठाउँ, अहिले कांग्रेस आन्तरिक कलहमा व्यस्त छ, विशेष महाधिवेशन या नियमित महाधिवेशन भन्ने पाटोमा चाहिँ अल्झिरहेको छ। ठ्याक्कै अब चाहिँ कांग्रेस कसरी अगाडि बढ्छ यो पाटोमा?
होइन, तपाईँले भाषा चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ। आन्तरिक कलह भन्या र माने के भने छलफल भन्या फरक कुरा हो। आन्तरिक कलह र छलफलको कुरा चाहिँ फरक कुरा हो, होइन। अब चाहिँ एउटा चाहिँ नेपाली कङ्ग्रेसभित्रै भएको अतिवादीहरू चाहिँ विशेष अधिवेशनबाट समस्याको समाधान गरौँ भनिराख्नु भएको छ। उहाँले पनि चाहिँ के भने नेपाली कङ्ग्रेसकै विधानभित्र बसेर चाहिँ के भने लगभग 50% भन्दा बढीले सिग्नेचर क्याम्पिङ सिग्नेचर गरेर अनि चाहिँ के भने विशेष अधिवेशनको लागि चाहिँ माग गर्नुभएको छ। उहाँहरूले पनि विधिसम्मतै माग गरिराख्नु भएको छ। अब यतापट्टि चाहिँ के भने नेपाली कङ्ग्रेसले पनि मङ्सिरमा नेपाली कङ्ग्रेसको त्यो 4 वर्षीय कार्यकाल सिद्धिने भएको कारणले गर्दा नियमित अधिवेशनबाटै समस्याको समाधान निकालौँ, नियमित अधिवेशनबाटै समस्याको समाधान निकालौँ भन्ने कुरा चाहिँ के भने त्यो एउटा मध्यममार्गीहरूले चाहिँ यो बाटोबाट समस्याको समाधान गरौँ भन्ने भयो। अतिवादीहरूबाट चाहिँ होइन, त्यो यो विशेष महाधिवेशनबाट समस्याको समाधान गरौँ भनेर चाहिँ के भने प्रेसर गरेको भयो। अब त्यो प्रेसर गरेको सिलसिलामा चाहिँ अब चाहिँ के भने मूल अतिवादीहरूको चाहिँ के भने अतिवादीहरूको चाहिँ मूल इच्छा, मूल प्रेसरको कुरा चाहिँ के भने शेरबहादुर पार्टी सभापतिज्यूले पार्टी सभापति नरोज्नु, पार्टी सभापति नछोड्नु होला कि फेरि शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनु होला कि फेरि प्रधानमन्त्री हुनु होला कि भन्ने चाहिँ के भने त्यो
भय, डर,
उहाँहरूलाई भएर डर। अब शेरबहादुरजीले चाहिँ बारम्बार उहाँले पार्टी सभापतिज्यूले बारम्बार उहाँले भनेर आउनुभएको कुरा चाहिँ 15औं अधिवेशनमा म उम्मेदवार होइन, नेपाली कङ्ग्रेसको विधानमा दुई कार्यकालभन्दा बढी सभापति हुन पाउँदैन, दुई कार्यकालभन्दा बढी सभापति हुन पाउँदैन, दुई कार्यकालभन्दा बढी सभापति हुनु पर्यो भने संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन गरेर 3 कार्यकाल म सभापति हुने म उसमा म छैन भनेर उहाँको चाहिँ सुरुदेखि भन्दै आउनुभएको। अब अहिले यो ज्यादै ठुलो प्रेसरको हिसाबबाट चाहिँ उहाँले पार्टी सभापति पनि नउठ्ने अनि पार्टीमा चाहिँ के भने आफूले कार्यवाहक चाहिँ के भने पूर्णबहादुर खड्कालाई दिने र चाहिँ के भने त्यो प्रधानमन्त्री हुने लाइनमा त अब गइ नै हाल्यो। त्यसैले अब चाहिँ के भने अब नेपाली कङ्ग्रेसले चाहिँ यो अब वाद विवादभन्दा माथि उठेर छलफल गरेर, वाद विवादभन्दा माथि उठेर छलफल गरेर चाहिँ के भने यसमा छल निकालेर, किनभने उहाँहरूलाई सबभन्दा डर चाहिँ के भने शेरबहादुरजीप्रति थियो। शेरबहादुरले पार्टी सभापति फेरि उठ्नु होला कि भन्ने थियो, फेरि प्रधानमन्त्री होला कि भन्ने थियो। अब त्यो डरै हटिसकेपछि, त्यो डरै हटिसकेपछि उहाँले चाहिँ छोडिसकेपछि चाहिँ अब छलफल गरौँ, छल निकालौँ, छल फालौँ, फल निकालौँ र चाहिँ के भने यो नियमित अधिवेशनबाट नै समस्याको समाधान निकालौँ र निक्लिन्छ पनि। अनि चाहिँ के भने यो नेपाली कङ्ग्रेसमा बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको विचार लिएर जुन 33 सालमा आयो, 33 सालमा आउनुभयो। अहिले नेपाली कङ्ग्रेस मुलुक चाहिँ के भने त्यो चाहिँ ठुलो सङ्कटमा छ। मुलुकलाई सङ्कटबाट मुक्त गर्नको लागि, नेपाली कङ्ग्रेसलाई सङ्कटबाट मुक्त गर्नको लागि, नेपाली कङ्ग्रेसलाई संवैधानिक ट्र्याकमा लग्नको लागि चाहिँ के भने त्यो यो नियमित अधिवेशनबाटै समस्याको समाधानमा जानुपर्छ। होइन त्यो विशेष अधिवेशनबाट समस्याको समाधान निकाल्न खोज्यो भने त्यसमा चाहिँ डिभाइड हुन्छ। एउटा चाहिँ के भने सिग्नेचर क्याम्पिङ गर्नेहरूको एउटा पार्टी, सिग्नेचर क्याम्पिङ नगर्नेहरूको चाहिँ एउटा पार्टी, चाहिँ के भने दुईटा खेमा रहन्छ। अनि त्यो दुईटा खेमाले यो पार्टीलाई चाहिँ के भने झन् कमजोर बनाउँछ, झन् कमजोर बनाउँछ। त्यसैले चाहिँ के भने यो नेपाली कङ्ग्रेसले चाहिँ के भने यो चाहिँ नर्मल चाहिँ उसमा विधि प्रक्रियाबाटै समस्याको समाधान निकाल्नुपर्छ। अनि यो चाहिँ के भने विशेष अधिवेशनमा गयो भने यसले चाहिँ खेमा फेरि जन्माउँछ।
अब अघिकै पाठमा तपाईँलाई म प्रश्न जोडिहाल्छु, यसलाई कलह भन्दाखेरि अलि तपाईँलाई घोचे जस्तो भएछ। मैले यसलाई किन कलह भने भने देशमा यत्रो चाहिँ विध्वंस भयो, तोडफोड भयो, जेनजी आन्दोलनपछि नै तपाईँहरूको बिचमा के क्याम्पेन सुरुवात भयो भने हस्ताक्षर। अब देशलाई कसरी लाने भन्ने एजेन्डामा थिएन यो। बाह्य भित्री शक्ति लगायत आइपरेपछि देशमा ठुलै चाहिँ आगलागी भयो, विध्वंस भयो, यहाँतिर काङ्ग्रेसको ध्यान थिएन र अहिले पनि छैन भने मात्रै मैले त्यसलाई कलह भने, किनकि आजको आवश्यकता के हो? पहिलो त राष्ट्र हो नि त, देश हो नि त। थोरै मलाई प्रश्न पार्न दिनुहोस् है, राष्ट्र हो ताकि पार्टी होइन, महाधिवेशन होइन, तपाईँहरू यो देशको तपाईँलाई नागरिक हो नि त। आजको महत्त्वपूर्ण विषय के हो भने आजको विषयले चाहिँ नि सारा चीनलाई त्रसित बनाएको छ, भारतलाई त्रसित बनाएको छ। त्यो आन्दोलन विभिन्न प्रकारका चाहिँ घटना परिघटना देखिन थालेको, जसलाई तपाईँहरूले पनि विभिन्न देशमा व्याख्या गर्दै हुनुहुन्छ। अब देश भू राजनीति सङ्कटमा आइपर्यो भने तपाईँहरूको चाहिँ संवाद यहाँ केन्द्रित हुनुपर्थ्यो, तर तपाईँहरूको संवाद अलि चाहिँ डाइभर्ट भयो कि भन्ने चाहिँ हिसाबले मैले त्यसलाई कलह भने हो कि
होइन, मैले भन्न खोजेको कुरा चाहिँ के भने हिजो चाहिँ के भने त्यो सिग्नेचर क्याम्पिङ गरेर त्यो पार्टीको चाहिँ कार्यवाहक सभापतिलाई बुझाइसकेपछि एउटा चाहिँ विधिवत रूपमा यो कुरा अगाडि गयो, विधिवत रूपमा यो कुरा अगाडि गयो। अब यो चाहिँ अब नियमित अधिवेशनबाटै टुङ्ग्याउने कि विशेष अधिवेशनबाटै टुङ्ग्याउने कि, अब यो चाहिँ नियमित अधिवेशन गर्ने भए पनि अब कुन मितिमा अधिवेशन गर्ने, कुन अधिवेशन गर्ने भन्ने विषयमा चाहिँ के भने यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले टुङ्ग्याउँछ।
होइन। महत्त्वपूर्ण विषय तपाईँ प्रश्न भन्नुहोस् है, महत्त्वपूर्ण विषय अलिक देश हो कि महाधिवेशन हो, विदेश विशेष महाधिवेशन हो?
भने मेरो
तपाईँलाई देश चाहियो कि महाधिवेशन चाहियो हो?
भनाइबाट म दुवै चाहिएको हो मलाई। यतापट्टि चाहिँ के भने देश पनि चाहिएको, यतापट्टि नेपाली कङ्ग्रेसको विधि सम्मत चाहिँ प्रक्रियागत रूपमा अगाडि पनि जानु परेको। त्यो विषयमा तपाईँले भने
पहिला त देश होला नि त, राष्ट्र होला नि त। राष्ट्र बाँच्यो भने पो तपाईँहरू बाँच्नुहुन्छ, तपाईँको पार्टी होला, तपाईँहरू राजनीति गर्नु होला नि त।
म तपाईँको नानी मेरो तपाईँको नानी मेरो भनाइ म तपाईँको कुरालाई मैले असहमति नै गरिरहेको छैन भने पहिलो प्राथमिकता देशलाई नै हो, पहिलो प्राथमिकता देशलाई नै हो। र दोस्रो कुरा चाहिँ के भने नेपाली कङ्ग्रेसको विधिवत रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ के भने कानुनी ट्र्याकमा लाने पनि एउटा प्रक्रिया हो।
तपाईँहरूले सामूहिक रूपमा माफी माग्नु जनतासँग, हाम्रो कारणले गर्दाखेरि यो देश आज तहसनहस भयो, यत्रो विध्वंस भयो, हामीले देशमै गरी खाने वातावरण बनाइदिएको भए, हामी नेता शालीन भइदिएको भए यो अवस्था आउँदैन।
होइन
ताकि सभापति देउबा मात्रै गलत त होइन नि त काङ्ग्रेसभित्र।
होइन, मेरो भनाइ जस अब जस चाहिँ पार्टीले लिने कुरा हो, पार्टीले लिने कुरा हो। अब यो नेपाली कङ्ग्रेसको अब केन्द्रीय समितिको बैठकले यो विषयमा चाहिँ के भने टुङ्गो लगाउँछ, यो विषयमा टुङ्गो लगाउँछ। यो विषयमा चाहिँ के भने त्यो आन्दोलनमा चाहिँ के भने शहादत प्राप्त गर्ने चाहिँ के भने यो शहादत प्राप्त गर्ने चाहिँ के भने त्यो उहाँहरूप्रति श्रद्धाञ्जली अनि त्यो चाहिँ के भने त्यो सबै परिवारलाई त्यो चाहिँ उसको यो मूल कुरा चाहिँ के भने नेपाली कङ्ग्रेसले यो शहादत प्राप्त गर्नेहरूको उसमा श्रद्धाञ्जली अनि शोकसन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति चाहिँ के भने प्रदान गरोस् भनेर नेपाली कङ्ग्रेसले विधिवत रूपमा यो चाहिँ निर्णय गर्छ। र दोस्रो कुरा चाहिँ के भने हाम्रो तर्फबाट हामी सत्ता पक्षमा भएको कारणले गर्दा हाम्रो तर्फबाट भएको कमी कमजोरीको सम्बन्धमा नेपाली कङ्ग्रेसले आत्मआलोचना गर्छ, आवश्यकता पर्छ भने क्षमा पनि माग्छ, आवश्यकता पर्छ भने क्षमा पनि माग्छ। यो नेपाली कङ्ग्रेसले चाहिँ के भने यो केन्द्रीय समितिको बैठकबाट टुङ्ग्याउँछ। यो केन्द्रीय समितिको बैठकबाट अब नियमित अधिवेशनबाट जाने कि चाहिँ के भने त्यो विशेष अधिवेशनमा जाने र कहिले गर्ने भन्ने कुरा पनि टुङ्ग्याउँछ, कहिले गर्ने भन्ने कुरा पनि टुङ्ग्याउँछ। मेरो भनाइलो चाहिँ के भने अब नेपाली कङ्ग्रेसले चाहिँ विधिवत रूपमा अगाडि बढ्छ भन्ने मेरो कुरा हो।
मक्सिरमा निर्वाचन त्यसो भए महाधिवेशन हुन्छ मक्सिरमा?
होइन, अब त्यो नेपाली कङ्ग्रेसले गहन छलफल गरेर अब जस्तो माने मेरो मेरो माने मेरो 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 भनाइ मतलब चाहिँ के भने फागुन 21 गते चाहिँ के भने त्यो आम निर्वाचनको घोषणा गरेको छ।
मक्सिरमा चाहिने विशेष महाधिवेशन, महाधिवेशन भएन भने विशेष महाधिवेशन गरौँ भन्ने चाहिँ बहस त उठिरहेछ नि तपाईँहरूको।
फागुन 21 गते निर्वाचनमा पनि हामीले भाग लिनु छ, फागुन 21 गते निर्वाचनमा पनि भाग लिनु छ। अनि हामीले उठाएका उम्मेदवारहरूलाई चाहिँ के भने जिताउनु पनि छ, जिताउनु पर्ने पनि छ। अनि त्यो यतापट्टि निर्वाचनलाई पहिलो प्राथमिकता दिने कि यतापट्टि महाधिवेशनलाई पहिलो प्राथमिकता दिने, पहिलो प्राथमिकता दिने। त्यसैले यो निर्वाचन र महाधिवेशन सँगसँगै जान सक्ने अवस्था मैले देख्दिनँ। निर्वाचन र चाहिँ महाधिवेशन चाहिँ सँगसँगै जान सक्ने अवस्था
त्यसो भए नियमित चाहिने महाधिवेशन मक्सिरमा हुन सक्ने सम्भावना छैन,
मैले देखेको कुरा चाहिँ मैले मेरो आफ्नो त्यो मैले निर्वाचन र महाधिवेशन चाहिँ के भने सँगसँगै जान सक्ने सम्भावना मैले देखेको छैन।
सम्भव छ कि छैन?
यो मेरो व्यक्तिगत कुरा, यो मेरो व्यक्तिगत कुरा।
15 महाधिवेशन बन्न सक्दैन, हुन सक्दैन, सम्पन्न हुन सक्दैन मक्सिरमा।
अब होइन कि त माने निर्वाचनलाई त्यो महाधिवेशनलाई महत्त्व दिनु पर्यो, निर्वाचनलाई छोड्नु पर्यो, निर्वाचनलाई छोड्नु पर्यो कि निर्वाचनलाई महत्त्व दिनु पर्यो चाहिँ के भने महाधिवेशनलाई केही दिन पछाडि धकल्नु पर्यो, केही दिन धकल्नु पर्यो। दुईटामा एउटा छाड्नु पर्यो हामीले। निर्वाचन र महाधिवेशन सँगसँगै जान सक्दैन भन्ने मेरो कुरा
अर्को अप्सन पनि छ। महामन्त्री गगन थापाहरूले चाहिँ र विश्वप्रकाशले के भनेको छ भने, गगन थापा र विश्वप्रकाशले के भनेको छ भने यदि नियमित महाधिवेशन हुँदैन भने विशेष महाधिवेशन गरौँ त त्यसो भए भन्ने पनि बहस छ नि त।
होइन। त्यो कुराको सम्बन्धमा त मैले नेपाली कङ्ग्रेसको उल्लेख तय गर्छ त भनिहालेँ। अनि त्यो विशेष महाधिवेशनको सम्बन्धमा पनि चाहिँ के भने निवेदन दिएको 3 महिनाभित्रमा चाहिँ के भने निर्णय गर्ने, 3 महिनाभित्रमा चाहिँ के भने त्यो पनि विशेष महाधिवेशन भने पनि अधिवेशनै भयो। अनि अधिवेशन गर्दा पनि फेरि त्यो विशेष महाधिवेशन भन्नासाथ चाहिँ त्यो पुरानै चाहिँ के भने महासमिति सदस्य, पुरानै चाहिँ के भने महाधिवेशन प्रतिनिधिले भोट खसाल्ने भयो। त्यसमा चाहिँ के भने त्यो क्षेत्रको पनि हुँदैन, वडाको पनि हुँदैन, जिल्लाको पनि हुँदैन, प्रदेशको पनि अधिवेशन हुँदैन, केवल केन्द्रको मात्रै हुन्छ। त्यो पनि पुरानो महाधिवेशन प्रतिनिधि महासमितिको सदस्यबाट मात्रै हुन्छ।
तपाईँले मात्रै भनेर भएन नि त, बहुमत सदस्यले हस्ताक्षर गरिसक्नु भएको छ महाधिवेशनका प्रतिनिधिहरूले, उहाँहरूले चाहिँ नि विशेष महाधिवेशन माग गर्नु भएको छ।
होइन, मेरो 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 भनाइ मतलब मेरो मेरो विशेष महाधिवेशन गर्ने पनि प्रक्रिया छ नि त भने मैले भने मतलब विशेष महाधिवेशन
तपाईँले भन्दैछु त 51% झन्डै 51%ले हस्ताक्षर गर्नुभएको छ महाधिवेशन प्रतिनिधिहरू।
अब त्यही त विशेष महाधिवेशन गर्ने भनेपछि मङ्सिरभन्दा यता गर्ने भनेपछि त त्यो नियमित महाधिवेशन यतापट्टि भयो त्यो। अनि त्यो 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 पनि 3 महिनाभित्रमा चाहिँ के भने त्यो टुङ्गो लगाउने, नेपाली कङ्ग्रेसको विधानमा 3 महिनाभित्र टुङ्गो लगाउने समय अवधि छ होइन।
3 महिनाको समय अवधि छ तपाईँहरूको उसमा।
अब यतापट्टि मङ्सिरमा चाहिँ के भने त्यो चाहिँ के भने हाम्रो नेपाली कङ्ग्रेसको कार्यकाल सिद्धिने मङ्सिरमा छ। विशेष अधिवेशनको 3 महिनाको पिरियड र त्यो मङ्सिरको कुरा सेम सेम जस्तै छ। असोज कार्तिक मङ्सिर, असोज कार्तिक मङ्सिर हो। त्यसैले यो विषयमा चाहिँ के भने हामीले गहन छलफल गरेर एउटा निकासा निकाल्नुपर्छ, एउटा निकासा निकाल्नुपर्छ। अब त्यो तपाईँ विशेष अधिवेशनमा गइसकेपछि त्यो क्षेत्रको पनि हुँदैन, वडाको पनि हुँदैन, त्यहाँदेखि जिल्लाको पनि हुँदैन, प्रदेशको पनि हुँदैन, केवल पुरानो चाहिँ महाधिवेशन प्रतिनिधि महासमिति सदस्यले मात्रै त्यो विशेष महाधिवेशन गर्ने भयो, त्यसमा नेतृत्वको कुरा टुङ्ग्याउने भयो, अरू सब पन्छिने भयो। केवल नेतृत्व चाहिँ के भने कसलाई नेतृत्व गर्ने कसलाई नेतृत्व नगर्नेमा मात्रै टुङ्गिने भयो त्यो। अनि विशेष महाधिवेशन गरिसकेपछि फेरि नर्मल अधिवेशन कहिले गर्ने त फेरि?
निर्वाचन पछाडि होला नि त्यसो भए।
त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने यो दुविधामा हामी अहिले जानु पर्दैन। अहिले विशेष महाधिवेशनमा हामी जानुपर्ने आवश्यकता छैन। अहिले मङ्सिरमा हाम्रो कार्यकाल सिद्धिँदैछ। मङ्सिरमै चाहिँ मङ्सिरकै पेरिफेरीभित्र बसेर चाहिँ के भने हामीले महाधिवेशनको मिति तोकेर अगाडि जाउँ न भन्ने कुरा मेरो, अगाडि जाउँ अनि महाधिवेशन गरौँ। महाधिवेशनले चाहिँ अब वाद विवाद बाँकी नराखौँ, अब चाहिँ के भने त्यो चाहिँ ग्रुपिजम बाँकी नराखौँ, अब शेरबहादुरको मान्छे, अब गगनको मान्छे, अब शेखरको मान्छे, अब फल्नाको मान्छे भन्ने वातावरण नबनाऊ, ग्रुप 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 नबनाऊ, अब एकै बनाएर जाउँ न। यो राष्ट्रिय एकता र मेलमिलाप अहिले खाँचो हाम्रो, अहिले राष्ट्रिय एकता र मेलमिलाप अहिले खाँचो, पार्टीमा पनि खाँचो, मुलुकमा पनि खाँचो, मुलुकमा पनि खाँचो। मुलुकमा पनि सबै पार्टीहरूलाई चाहिँ के भने अभिभावकत्व दिएर यो प्रजातन्त्र बचाउनु पर्ने, यो मुलुक बचाउनु पर्ने, अनि यो मुलुकलाई चाहिँ के भने समृद्धिशाली बाटोमा लानको लागि चाहिँ के भने नेपाली कङ्ग्रेसले अग्रसरता लिनुपर्ने, अग्रसरता लिनुपर्ने पार्टीले चाहिँ के भने यो विवादमा अल्झिराख्नु हुँदैन, विवादमा अल्झिराख्नुहुन्न। त्यसैले यसमा चाहिँ के भने एउटा साझा धारणा, साझा सहमति बनाएर यसमा चाहिँ वाद विवादभन्दा माथि उठ्नको लागि प्रयास गर्नुपर्छ भन्ने मेरो कुरा। यो विशेष महाधिवेशनमा हामी गयौँ भने त्यो चाहिँ के भने जित्नेको एउटा ग्रुप हुन्छ, हार्नेको एउटा ग्रुप हुन्छ, हार्नेको एउटा हुन्छ। फेरि नेपाली कङ्ग्रेसमा चाहिँ के भने यो चाहिँ एउटा यो क्रोनिक रोग जस्तो सधैँ चाहिँ के भने ग्रुपिजम बाँकी रहन्छ, पक्ष विपक्ष बाँकी रहन्छ।
त्यसको समाधान के त त्यसो भए?
हो। त्यसैले हामी चाहिँ नर्मल अधिवेशनमा जाउँ।
बहुमत सदस्यले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ।
नानी मेरो बराबर अब नर्मल अधिवेशन उहाँले भनि नै सक्यो नि, त्यो हाम्रो पार्टी महामन्त्रीले भनि नै सक्यो, पहिलो प्राथमिकता चाहिँ के भने नर्मल अधिवेशनबाटै टुङ्ग्याउने, नर्मल अधिवेशनबाटै टुङ्ग्याउने। नर्मल अधिवेशन भएन भने त्यो प्रक्रियागत रूपमा फेरि चाहिँ विशेष अधिवेशनमा जाने भनेर त महामन्त्रीज्यूहरूले भनिराख्नु भएको छ। त्यसैले चाहिँ के भने त्यही अनुसारको चाहिँ के भने नेपाली कङ्ग्रेसको बैठकमा छलफल हुँदैछ, नेपाली कङ्ग्रेसको बैठकमा छलफल हुँदैछ। त्यसैले चाहिँ के भने अब मुलुकले, अब नेपाली कङ्ग्रेसले एउटा चाहिँ के भने कठोर निर्णय गरेर अगाडि जानुपर्ने अवस्था छ।
अब त्यसो भए निर्वाचनको कुरा गरौँ। निर्वाचनमाथि पनि तपाईँहरूले आशंका गर्नुभएको रहेछ, यो सरकारले, वर्तमान अन्तिम सरकारले कतै चाहिँ नि निर्वाचन गराउँदैन कि अस्थिरता ल्याउँछ कि भन्ने काङ्ग्रेसको पनि आशंका रहेछ। त्यसपछि अर्को पार्टमा पनि यसमै प्रश्न उठाउँला। तपाईँहरूको आशंका कहाँनिर रहेछ भने पार्टीहरूमाथि प्रतिशोध साधिरहेको छ यो सरकारले, कैयौँ मान्छेलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु खोजिरहेको छ। यसको उद्देश्य भनेको निर्वाचन गराउने होइन कि हामीसँग प्रतिशोध साध्ने हो भन्ने तपाईँहरूको आशंका रहेछ। यो आशंका किन हो तपाईँहरूको?
होइन न, मेरो भनाइ मतलब चाहिँ के भने यो जुन 22, 23 गते र 24 गतेको जुन त्यो चाहिँ के भने त्यो घटना होइन, जेनजीहरूको घटना, त्यो त्रासदीपूर्ण घटना भनौँ न, 23 गते चाहिँ के भने त्यो 13 वर्षदेखि 27 वर्षको चाहिँ त्यो विद्यार्थीहरूलाई यो जुन बर्बरतापूर्ण तरिकाले चाहिँ के भने सरकारले दमन गर्यो,
घटनाक्रम, जेनजीहरूको घटनाक्रम भयो, काङ्ग्रेसले भनौँ न त्यसो भए, काङ्ग्रेसको सरकारले
सरकारले, म यसमा नि मेरो यतातिर नेपाली कङ्ग्रेसले एमाले छ, त्यतातिर नजाउँ न, नानी मेरो भनाइ मतलब त्यतातिर होइन, त्यो त्यतातिर त्यो बर्बरतापूर्ण दमन जुन गर्यो, दमन गरिसकेपछि यो फेरि आन्दोलन होइन, यो विरोधको कार्यक्रम।
नाम प्रश्न पार्दै भन्नु खोजेँ क्या, काङ्ग्रेस थियो त्यो सरकारमा, बलियो सरकारमा,
सिडिओ कार्यालयमा निवेदन दिएको निवेदनमा चाहिँ के भने आन्दोलन होइन, स्वीकृति दिएको चिठीमा आन्दोलन होइन, यो चाहिँ के भने त्यो होइन सचेतनामूलक होइन, सचेतनामूलक।
सचेतनामूलक भनौँ न त्यसो भए, सन्देश दिएको,
अब त्यसमा चाहिँ के भने यो भ्रष्टाचारबाट मुक्त, अनि चाहिँ यो होइन सामाजिक सञ्जाल बन्द नगरौँ, अनि चाहिँ सुशासनको कुरा, पारदर्शिताको कुरा उहाँहरूले जायज माग राखेर विरोध प्रदर्शनीको आयोजना गर्न खोज्यो।
सामाजिक सञ्जाल बन्द नगरौँ,
जायज, नितान्त जायज माग, नितान्त जायज माग। अब त्यो कुरा चाहिँ के भने त्यो कुरा शान्तपूर्ण आन्दोलनमा त्यो विरोध कार्यक्रममा गएकाहरूलाई चाहिँ यो सरकारले निहत्या यो आन्दोलन यो विरोध कार्यक्रममा गएका आन्दोलनकारीहरूलाई चाहिँ के भने जुन त्यो बर्बरतापूर्ण चाहिँ के भने दमन गर्यो, त्यसबाट ल्याएको कुरा हो। त्यो बर्बरतापूर्ण दमन गर्दाखेरि पनि त्यो विद्यार्थीहरू आँटिरहेको थियो। अब चाहिँ के भने तपाईँहरू घर घरमा गइदिनुहोस् है, तपाईँहरू घर घरमा गइदिनुहोस् अब भनेर उहाँहरूले चाहिँ आँटिरहेको थियो, उहाँहरूले रिक्वेस्ट गरिरहेको थियो। उहाँहरूको भनाइ चाहिँ के भने यो आन्दोलन हाम्रो नेतृत्वबाट बाहिर गयो, अब यो हामीले थाम्न सक्दैनौँ, तपाईँहरू घर जानुहोस्, तपाईँहरू घर जानुहोस् भनेर घर जानको लागि रिक्वेस्ट गरिराख्नु भएको थियो। भोलिपल्टको आन्दोलन पनि उहाँहरूको आन्दोलन थिएन,
अनि कसको थियो तपाईँहरूको आशा?
होइन, उहाँहरूको आन्दोलन थियो।
कसको,
मेरो भनाइलो आन्दोलन अपहरण भयो भने मेरो भनाइलो चाहिँ तपाईँले मेरो कुरा आन्दोलन अपहरण भयो।
कसले गर्यो त?
अब केही मान्छे स्वस्फूर्त त्यो विद्यार्थीहरूलाई अन्याय गरेको कुरामा, दमन गरेको कुरामा स्वस्फूर्त नेपाली जनता चाहिँ त्यो सडकमा ओर्लेको पनि छ, अनि घुसपेट पनि भएको छ। घुसपेटले सिंहदरबार जलाएको छ, घुसपेटले चाहिँ के भने त्यो सर्वोच्च अदालत जलाएको छ, घुसपेटले कृष्णप्रसाद भट्टराईको आश्रम जलाएको छ, तहस नहस बनाएको छ। त्यो यो जेनजीको आन्दोलनको चाहिँ के भने लक्ष्य त्यो सिंहदरबार जलाउने होइन।
जनताको आक्रोश होइन?
मेरो भन्दा जनताको आक्रोश विरोध हो, सिंहदरबार जलाउने होइन।
थोरै प्रश्न पारौँ यसमा। तपाईँका सभापतिले बोलेको कुरा जति पनि घटनाक्रम देखाएको छ उहाँको परिवारमाथि, ती एआईले बनाएका हुन् भनेर उहाँले बोल्नु भएको थियो। दुई तिनवटा शब्द मलाई थोरै प्रश्न पार्नु दिनुहोस् है। पछि एकजना चाहिँ विश्लेषकले व्याख्या गर्दै हुनुहुन्थ्यो, त्यसो भए उहाँ पनि प्रधानमन्त्री एआईले नै बनाइदिएको, उहाँलाई सभापति एआईले नै बनाइदिएको भने यस्ता नाटक, यस्ता भाष्य तपाईँले स्थापित गर्दै गर्दा थोरै प्रश्न पार्नु दिनुहोस्, त्यसपछि जवाब दिनु होला। सामाजिक सञ्जालमा लामो समयदेखि जनताले आक्रोश व्यक्त गरिरहेकै थिए। जनताले नेताका नाम सुन्नै चाहेका थिएनन्, भ्रष्ट हुन् यी नेताहरू, चाहिँ शासक होइनन्, यिनीहरूले ज्यादै गरे भन्ने कुरा चाहिँ नै लामो समयदेखि उहाँले बोल्दै तपाईँहरूले बुझ्नु सक्नु भएको थिएन, किनकि तपाईँहरू शक्तिको उमाद थियो तपाईँहरूलाई। घटनाक्रम जेन्जीको होला कसैको होला, त्यसपछि जनता सडकमा उत्रे, तपाईँहरूमाथि खनि, यति हुन् घटना त।
मेरो भनाइलो चाहिँ के भने नेपाली कङ्ग्रेसको सरकार, नेपाली कङ्ग्रेसमा नेतृत्व एमाले गरेको, नेपाली कङ्ग्रेस एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनाएको होइन।
इतिहासकै बलियो सरकारमध्ये एउटा सरकार थियो त्यो,
मेरो नेपाली कङ्ग्रेसले चाहिँ के भने त्यो मिलिजुली सरकार नेपाली कङ्ग्रेस, यसमा जस अबजस चाहिँ के भने एमाले पनि नेतृत्व गरेको कारणले गर्दा उहाँले बढी लिनुपर्छ, अनि नेपाली कङ्ग्रेस चाहिँ सँगसँगै सरकारमा गएको कारणले गर्दाखेरि त्यसको जस अबजस चाहिँ नेपाली कङ्ग्रेसले पनि सामूहिक रूपमा लिनुपर्छ। त्यसमा नो डाउट। जनताको स्पन्दनलाई नेपाली कङ्ग्रेसले समयमै बुझ्न सकेन। जनताको स्पन्दन भन्छ नि, जनताको भित्रभित्रै गुम्सिरहेको कुरा, भित्रभित्रै गुम्सिराखेको कुरा चाहिँ नेपाली कङ्ग्रेसले समयमै बुझ्न सकेन। समयमै बुझ्न नसकेको कारणले गर्दा यत्रो दुर्घटना भयो, यत्रो दुर्घटना भयो। त्यो अर्को कुरा चाहिँ के भने त्यो जुन पार्टी सभापतिज्यूले चाहिँ के भने त्यो आफ्नो घरमा जुन चाहिँ के भने उहाँलाई त्यो एक किसिमको चाहिँ के भने साङ्घातिक हमला, एक किसिमको मार्ने नै नियतले चाहिँ के भने उहाँहरूलाई चाहिँ जुन हमला भयो, मार्नेलाई लागि हमला भयो, त्यो हमलालाई चाहिँ सेनाले सुरक्षा उसले चाहिँ के भने उहाँलाई बचायो भनेर उहाँले भन्नुभएको देखिन्छ, उहाँले धन्यवाद दिएको देखिन्छ होइन। तर उहाँको मूल कुरा चाहिँ के भने यो जुन मेरो घरमा निक्लेको चाहिँ के भने पैसाको कुरा छ, यो चाहिँ के भने यो सानोतिनो कुरा होइन, छानबिन गरौँ है, छानबिन गरौँ है भनेर उहाँले छानबिनको लागि उहाँले आह्वान गर्नुभएको छ होइन।
एआईले बनाएको भने पनि संवाद चलाउनु भयो नि त, यो गलत हो उसो भए।
नानी मेरो भन्दा उहाँले आह्वान गर्नुभएको छ, आफ्नो धारणा त राख्नु पाउनुपर्छ नि, तर चाहिँ के भने उहाँको आफ्नो धारणा राख्ने सिलसिलामा चाहिँ उहाँले भन्नुभएको छ चाहिँ के भने यो विषयमा चाहिँ सिरियसली छानबिन गरौँ है, मेरो घरमा के के निक्ल्यो के के निक्लेन, सिरियसली छानबिन गरौँ। छानबिन पनि थालिसकेको छ अहिले, त्यो सिरियसली पनि छानबिन थालिसकेको छ। त्यतातिर चाहिँ हामी जाने भन्दा पनि, अहिले मुलुकले चाहिँ के भने एउटा मुलुकले यो चाहिँ भनौँ न एक्सनले रियाक्सन हुन्छ भने जस्तो
हिजोसम्म तपाईँहरूलाई हामीले प्रश्न गर्दा तपाईँहरू के भन्नु थाहा छ तपाईँहरूले? हामीले यो प्रश्न गर्दाखेरि प्रमाण ल्याउनुहोस् न तपाईँहरूले भन्नुहुन्थ्यो। यसपालि त जनताले प्रमाण देखाइदिए त, तोडफोड गरिदिए, देखाइदिए, सबै बाहिर ल्याइदिए त।
नानी मेरो भनाइ तोडफोड चाहिँ मेरो भनाइ तोडफोड चाहिँ के भने जेएनजीले गरेको होइन,
अब अनुसन्धान चाहिए तपाईँहरूलाई नि त, जबरजस्ती रूपले चाहिँ गरे।
तोडफोड जेएनजीले गरे होइन, तोडफोड गर्ने घुसपेट भयो। यो नेपालमा हिलो पानी बनाएर माछा मार्न खोज्ने मान्छेको षड्यन्त्रमा पर्यो।
तपाईँलाई अझै पनि के लागिरहेछ भने हामी भ्रष्ट भए पनि, थिचोमिचो गर्ने मान्छे भए पनि, नेता भए पनि, हामी चाहिँ नि भ्रष्टाचार गरिरह्यो भने पनि जनताले जोगाउँछन् भन्ने तपाईँहरूको अझै पनि बुझाइ हो?
मेरो त्यो कुरा होइन भने मैले भन्न खोजेको कुरा तपाईँले अझ नानी मेरो हेर्नु न, यो मेरो तपाईँले यतापट्टि धेरै समय नानी मेरो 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 भनाइ त्यो होइन भने अब गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन कमिटी गठन गर्यो होइन।
जनताले सधैँ चाहिँ भ्रष्ट व्यक्तिलाई बसाइराख्छ, देशलाई सिद्धाउने मान्छेलाई सधैँ बसाइराख्छ?
यहाँ तपाईँले मनन गर्नुपर्ने कुरा चाहिँ के छ भने, त्यो 23 गते चाहिँ आन्दोलन हुनुभन्दा अगाडि हाम्रो बालेन मेयर साहबले भन्नुभयो म चाहिँ के भने 28 वर्ष नागिसकेका कारणले गर्दा म आन्दोलनमा सरिक हुनु हुँदैन।
ठिकै भने हो नि त, त्यो गलत भन्नुभयो त।
पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा भने के म 28 वर्ष नागेको कारणले गर्दा आन्दोलनमा म होमिनु हुँदैन, तर मेरो आन्दोलनमा पुरा समर्थन छ, पुरा समर्थन छ। उहाँले भनिराख्नु भएको थियो कुनै समय चाहिँ के भने म सिंहदरबार जलाइदिन्छु। उहाँले सिंहदरबार कुनै समयमा चाहिँ उहाँको श्रीमतीको मोटर रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्नुभएको र उहाँले चाहिँ के भने उहाँले चाहिँ त्यो यो आन्दोलनमा मेरो पुरा सपोर्ट छ, सिंहदरबार जलिरहेछ दमकल पठाउँदैन, अनि त्यो धरहरा बसेर चाहिँ सिंहदरबार जल्या हेरिरहेको छ, धरहरा बसिया चाहिँ के भने त्यो सर्वोच्च अदालत जलाएको हेरिरहेको छ।
यो बालेनको कुरा होइन नि त।
पहिला मेरो कुरा तपाईँले चाहिँ उहाँले भन्नुभएको र त्यहाँ सिंहदरबार जलेको, उहाँले सिंहदरबार जलेको। अब त्यतातिर पनि नजाउँ, त्यो चाहिँ के भने जेएनजीको आन्दोलनकारीहरूले, आन्दोलनकारी भन्नु न, त्यो सिडिओ कार्यालयमा निवेदन दिने 9 जनाले चाहिँ अब चाहिँ के भने यो प्रधानमन्त्री तपाईँ बनिदिनुहोस्, तपाईँ बनिदिनुहोस्, यो सुशीला कार्की होइन, हाम्रो आन्दोलनको लक्ष्य सुशीला कार्की होइन। हाम्रो आन्दोलन चाहिँ के भने एउटा बुढालाई निकालेर बुढीलाई राखौँ भने हो। बुढाहरूले देश बिगार्यो भनेर हामीले बुढाहरू हटाउन खोज्यौँ, अब बुढीलाई राख्न खोज्या हो हामीले। तपाईँले प्रधानमन्त्री चलाइदिनुहोस् न, तपाईँले मुलुक हाँकिदिनुहोस् न, तपाईँले मुलुकमा हाँकिदिनुहोस्, अनि चाहिँ के भने एउटा चाहिँ देश चाहिँ एउटा कोर्स करेक्सन गरेर अगाडि जाउँ न भनेर चाहिँ के भने जेएनजीको भाइहरूले चाहिँ खुट्टा मात्रै समाएन होला बालेनको। 50औं कल फोन गर्यो, फोन उठाएन, रेस्पोन्स गरेन, भूमिगत भयो। अनि उहाँको इच्छा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, आफ्नो कानुनी सल्लाहकारलाई गृहमन्त्री बनाउने, अनि देश आफ्नो हातमा राख्ने। अहिले चलाइराखेका त बालेनले चलाइराखेको छ, अहिले देश त मेयरले चलाइराखेको देखिन्छ, देश त त्यो एनजिओहरूले चलाइराखेको जस्तो देखिन्छ, एनजिओहरूले चलाइराखेको देखिन्छ। यो आन्दोलनकारीले देश चलाएको छ, आन्दोलनकारीको एकजना मन्त्री छ। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने यो आन्दोलन अपहरण भएको छ, अपहरण भएको। अब देश कसले चलाइदियो? अब उहाँले चाहिँ के भने उहाँलाई त्यो विद्यार्थी, त्यो जुन जेएनजीको साथीहरूले, जेएनजीको भाइहरूले त्यो चाहिँ मेयर साहब तपाईँले चलाइदिनुहोस्
अब तपाईँको कुरा सुने, अब मेरो प्रश्नको कुरा सुनिदिनु नि तपाईँ पनि।
होइन त
तपाईँले बालेनलाई पनि आरोप लाउनु भयो, थोरै मलाई प्रश्न पार्नु दिनु नि, त्यसपछि जवाब दिनु।
आरोप
तपाईँको कुरा त मैले सुनेँ नि त, समर्थन गर्यो भन्नुभयो। जुन आन्दोलन राज्यले नै समर्थन गरेको छ, स्वीकृति लिएको छ, बालेनले समर्थन गर्नमा केही आकाश खस्यो?
होइन।
हामीले पनि समर्थन गरेको, किनकि भ्रष्टाचारको विषय उठ्छ भने हामीले के त्यसलाई भ्रष्टाचारको विरुद्धमा हामीले बोलिदिनुपर्छ? अर्को पाटो, नेपाली जनताले पाको उमेरको बदला पाको उमेर चाहेका होइनन्। यो विषय तपाईँहरूको विषय होला, पुस्तानको विषय, तपाईँहरूको पार्टीको भित्रको विषय हो, नेपाली जनताको विषय होइन। छिमेकी विशाल देशमा चाहिँ नि पाको उमेरकै नेताहरूले देश चलाइराख्नु भएको छ। विषय हो, यो देशमा भ्रष्टहरूले देश चलाइरहेका छन्, परिवारवादका चाहिँ व्यक्तिहरूले देश चलाइरहेका छन्, शक्तिमा भएका मान्छेले देश चलाइरहेका छन्, बदमास मान्छेहरूले देश चलाए, गुन्डाहरूले देश चलाए, डनहरूले देश चलाए। त्यसबाट मुक्त गर्नुको लागि नागरिक सरकार चाहियो। यस्ता भ्रष्ट व्यक्तिलाई देश निकाला गर्नुपर्छ, जेलमा कोस्नुपर्छ भनेर चाहिँ जनताको आक्रोशलाई सम्बोधन गर्नलाई पो जनताले जेनजीले भनेका होला नि।
मैले मेरो भनाइ मतलब चाहिँ के भने नागरिक सरकार चाहियो भने एजेन्डै छैन।
तपाईँहरूको बुझाइ फरक छ। सुशीला कार्की के नेता हुन्?
तपाईँ यो कुरा नमान्नु त, थप्दै लगेको भयो। अब कतिजना मन्त्री चाहिँ के भने जेएनजीको नाममा मन्त्री हुनको लागि निवेदन दिइराखेको छ, कतिजना निवेदन दिइरहेको छ। जेएनजी केही दिनमा जेएनजीको मान्छे पनि मन्त्री होला कि जस्तो लागिरहेछ जेएनजीको नाममा। मेरो भनाइ नागरिक सरकार बनाउनु पर्यो भन्ने एजेन्डा छ चाहिँ हाम्रो चाहिँ जेएनजीको आन्दोलनमा छैन, यो थप्दै लगेको भयो। तर जेएनजीको चाहिँ के भने त्यो उद्देश्य चाहिँ पवित्र छ। मैले भने नि भ्रष्टाचारबाट मुक्त गर्नु पर्यो, सुशासन हुनु पर्यो, चाहिँ के भने त्यो मुलुकमा सामाजिक सञ्जाल प्रतिबन्ध गरेको खोल्नु पर्यो, पारदर्शिता हुनु पर्यो, मुलुक सिस्टममा जानु पर्यो भन्ने कुरा उहाँहरूको। यो संवैधानिक त्यो जुन परिवर्तन भइसकेपछि आत्तिएको देखिन्छ, अब के गर्ने, अब के गर्ने, कोही नेतृत्व छैन। जस्तो चाहिँ लद्दाखमा वाङचुक छ, यहाँ त वाङचुक कोही छैन। अब वाङचुक बनाउनलाई, मेयरलाई वाङचुक बनाउनलाई अनुरोध गर्दा ज्यान जा मान्दैन, अनि मेयरलाई प्रधानमन्त्री बनाउँदा ज्यान जा मान्दैन। मेयरलाई चाहिँ के भने आगामी चाहिँ के भने निर्वाचनमा म प्रधानमन्त्रीको उम्मेदवार हुनु पर्यो भने म उठ्नुपर्छ, म यो अन्तरिम सरकारमा बस्यो भने चाहिँ म चुनावमा उठ्न सकिन्न, मैले निष्पक्ष चुनाव गर्नलाई त म उठ्नु भएन। जस्तो सुशीला कार्की चुनाव अन्तरिम चुनावको लागि उहाँ बस्नुभयो, आम निर्वाचनको लागि बस्नुभयो, उहाँ चुनावमा उठ्नुहुन्न होइन। अब उहाँ त फेरि चुनावमा त उठ्नु पर्यो, उठ्नु पर्यो भने त मलाई गाह्रो हुन्छ, त्यसैले म बस्दिनँ भनेर भाग्या भयो। आन्दोलनकारीहरूले चाहिँ त्यो हाम्रो बालेनलाई वाङचुक बनाउन खोजे, तर नबनिकन भागिदिनु भयो। अनि यो नेतृत्वविहीन आन्दोलन, लक्ष्यविहीन आन्दोलन अनि लक्ष्यबाट भट्केको आन्दोलन जस्तो देखियो भन्ने मेरो कुरा के, मेरो कुरा। त्यसैले अहिलेको परिप्रेक्ष्यमा चाहिँ राष्ट्रिय एकता र मेलमिलाप सबै एक ठाउँमा बसेर
कोसँग गर्ने? त्यही भ्रष्ट पार्टीहरूसँग, नेताहरूसँग गर्ने, त फेरि तपाईँहरूसँग गर्ने?
नाइँ मेरो भनाइ मेरो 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 भनाइ चाहिँ के भने नेपालको संविधानमा दलविहीनताको पहिला मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, नेपालको संविधानमा दलविहीनताको कल्पना गरेका छैन।
त्यसो भए जनताले यो कङ्गाल बनाएको तपाईँहरूले होइन, काङ्ग्रेसले होइन, एमाले होइन, माओवादीले होइन। जनताले के पाए त आज? दुई चार खाना खानु पाएको छन्।
अहिले चाहिँ के भने हामीले समस्याको समाधान यही विधानबाट समस्याको समाधान खोजिरहेछौँ होइन। अब त्यो टाइममा आन्दोलनकारीहरूले रिक्वेस्ट गरे मुताबिक चाहिँ
तपाईँ संविधानको कुरा गर्दै हुनुहुन्छ। संविधान जनताले धेरै पटक फेरेका छन्, धेरै नेपाली चाहिँ ज्यान गुमाएका छन्।
पहिला त्यही त मेरो भनाइ चाहिँ उहाँहरूले
जनतालाई विदेश पलायन गराउने, नेताहरूलाई मोटाउने, भ्रष्ट व्यक्तिलाई चाहिँ न्याय दिने संविधान जनताले चाहेका हुन्, होइनन् नि।
पहिला तपाईँले मेरो भनाइ तपाईँले मेरो कुरा अझै तपाईँले कुरा बुझ्नु भएन भने अब गौरीबहादुर कार्कीजीले चाहिँ छानबिन गर्नुहोस् न। तर अब मलाई चित्त नबुझ्ने कुरा फेरि चाहिँ के भने मलाई चित्त
तपाईँहरू त भन्न थाल्नुभयो त हामीमाथि प्रतिशोध साध्न थाले, हाम्रो चाहिँ नेताहरू चाहिँ पक्राउ गर्न थाले, यो संवाद चलेन अहिले।
त्यस्तो कुरा नै होइन। माने त्यो त गृहमन्त्रीको नालायकीपन, राम्रो वकिल तर निकम्मा गृहमन्त्री रहेछ।
तपाईँको पार्टीको काङ्ग्रेस नेता
मेरो होइन त्यो हाम्रो चाहिँ के भने मेरो कुरा सुन्नुहोस् न, यो गृहमन्त्री नालायक गृहमन्त्री रमेश लेखक त हामीले मेरो कुरा सुन्नुहोस् न, मेरो भनाइ चाहिँ राम्रो वकिल हाम्रो चाहिँ ओम प्रकाशजी राम्रो वकिल नालायक गृहमन्त्री रहेछ।
रमेश लेखक, रमेश लेखक को त त्यसो भए? बर्बरता मचाउनु छ नि रमेश लेखक को त त्यसो भए?
तपाईँ हेर्नुहोस्, मैले तपाईँलाई उदाहरण दिन्छु। त्यो सिंहदरबार जलाउने, त्यो चाहिँ के भने सर्वोच्च अदालत जलाउनेलाई पुलिसले समारेर राखेको थियो, पुलिसले समारेर राखेको थियो। 500-600 जना चाहिँ के भने त्यो 500-600 जना संदिग्ध मान्छेहरूलाई समारेर राखेको थियो। तर गृहमन्त्री चाहिँ सबैलाई छोड, यसमा चाहिँ के भने जेएनजी पनि पर्यो भन्छ, सबलाई टिकाको दिनमा छोडिदिन्छ, टिकाको दिनमा छोडिदिन्छ।
तपाईँहरूले छोड्नु भयो नि त।
मेरो भनाइ
दिनदहाडे चाहिँ नि मान्छे काट्ने रिकल ढकाललाई छुटाउने को त? काङ्ग्रेस होइन।
पहिला यतापट्टि नजाउँ न, यतापट्टि भने यो
तपाईँले भनेर आकाश खस्छ त नि, तपाईँहरूले गरेका चरित्र हुन विगतका।
मेरो भनाइ यतापट्टि
बादशाहलाई मन्त्री बनाउने को त? काङ्ग्रेस होइन।
पहिला मेरो तपाईँ नानी पहिला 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 यतापट्टिको आजको समस्यातिर जाउँ न, हामी इतिहासतिर नजाउँ न।
दिनदहाडे मान्छे काट्ने रिकल ढकाल चाहिँ छुटाउने को काङ्ग्रेस होइन।
अहिले यो नानी मेरो यो आन्दोलनतिर, यो चाहिँ के भने जेएनजीको ऊतिर, यो समस्याको समाधानतिर जाउँ न, यो इतिहासतिर नजाउँ न।
तपाईँहरूलाई माफी त्यसो भए। इतिहास होइन, वर्तमानै हो, अलिअलि अगाडि होला, धेरै टाढा त होइन नि।
नानी मेरो भनाइ ल नानी अहिले जुन 23-24 भन्दा पछितिर आउनुहोस् न, 23-24 भन्दा पछितिर आउने सिलसिलामा चाहिँ कोर्स करेक्सन गरेर जानु पर्थ्यो
तपाईँहरूको आक्रोश, काहीँ जेल परिहाल्छौँ कि हामी, काहीँ हामीमाथि चाहिँ अनुसन्धान भइहाल्छ, तपाईँहरूको रुवाहट हो यो।
होइन नानी? पहिला मेरो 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 कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा चाहिँ तपाईँले कुरै बुझ्नु भएन भने योग प्रसादजी गृहमन्त्री भएको भए त्यो ओलीलाई र रमेश लेखकलाई ठुनिसक्यो, रमेश लेखक र ओलीलाई उहाँले ठुनिसक्यो, त्यो 500-600 जनालाई मुद्दा चलाइसक्यो।
आत्तिराख्नु भएको छ तपाईँहरू। अनुसन्धान गर्नु दिनुहोस् सरकारलाई। तपाईँहरूले छोड्नु सक्नु भएको छ?
पहिला मेरो कुरा तपाईँ
रमेश लेखकलाई किन बहिष्कार गर्न सक्नु भएन? त्यत्रो बर्बरता भयो, ज्यादती भयो,
यतातिर नजाउन भने, यतातिर नजाउन भने छानबिन समितिले काम अगाडि बढाउनुभन्दा अगाडि गृहमन्त्रीले संदिग्ध अपराधीहरूलाई ठुन्नलाई पनि चाहिँ के भने त्यो छानबिन समितिको प्रतिवेदन चाहिन्छ।
गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिन्छ।
गृहमन्त्रीले भनिसक्यो नेपाल प्रहरीले मानेन नि त, थप सङ्कट आइपर्छ।
मैले कुरा त्यो कुरा त्यस्तो नै होइन भने त्यो
यी त देशका डन हुन्, बलिया मान्छे हुन्, यिनीलाई छोयो कि देश तहस नहस हुन्छ भनेर
पहिला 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 त्यो नाला गृहमन्त्रीले राजीनामा दिनु त। त्यस भए कस्तो कुरा यहाँ सन्दिग्ध अपराधी चाहिँ के भने त्यो अपराधीलाई उहाँ चाहिँ त्यो मजाले छोड्नुहुन्छ, गृहमन्त्री भएर बस्नुहुन्छ, गृहमन्त्री भएर बस्नुहुन्छ, अनि चाहिँ के भने फेरि ठुल्ठुलो कुरा गर्नुहुन्छ।
खापङले राजीनामा दिनुपर्ने होइन, नेपाल प्रहरीको प्रमुखले राजीनामा दिनुपर्ने होइन।
माने मेरो भनाइ मतलब यहाँ मेरो भनाइ मतलब चाहिँ के भने आन्दोलनको भोलिपल्ट चाहिँ के भने रमेश लेखकले पहिलो राजीनामा दियो। दोस्रोपल्ट प्रधानमन्त्रीले तीनटा सुरक्षा अधिकृतहरू गएर दबाब दिएपछि उहाँलाई त राजीनामा दिने इच्छा पनि थिएन, ओलीज्यूलाई त राजीनामा दिने इच्छा पनि थिएन, होइन?
अहिले पनि भनिराख्नु भएको छ नि त, मलाई पक्रियो भने देशभर आगो जल्छ भनिराख्नु भएको छ त।
कुरा मेरो भनाइ मतलब त योग प्रसादजीले, मैले भने नि हामी कहाँ योग प्रसादजी गृहमन्त्री भएको टाइममा बडा मार्ने सरकारलाई ढुङ्गामुढा गर्यो, ढुङ्गामुढा गर्यो, हेर्नुहोस् ढुङ्गामुढा गर्यो, त्यो भेटेको जति मान्छेलाई समात्यो, भेटेको जति मान्छेलाई समात्यो। अनि हामीले योग प्रसादजीलाई गएर चाहिँ के भने रिक्वेस्ट गर्न गयौँ, मेरो एउटा पनि मान्छे पर्यो, त्यो मान्छे छोडिदिनु पर्यो, त्यो मान्छे छोडिदिनु पर्यो भने योग प्रसादजीलाई रिक्वेस्ट गर्न गयौँ। अनि योग प्रसादजीले नरोत्तम यो 8-10 दिन कुल डाउन नभएसम्म कुरै नगर, जो भेट आए पनि समाउ भनेको छु मैले, 8-10 दिन कुरै नगर। फेरि यो यति कुरा तिमीले यति कुरा पनि मान, फेरि म थुनेर नेता बनाउने चाहन्न, म जति थुन्यो त्यति नेता भएर आउँछ, म थुनेर नेता पनि बनाउन चाहन्न। अनि त्यसपछि महाराजधिराज सरकार बडा मान्ने सरकारलाई दर्शन भेट लिएर सरकार यो चाहिँ गाँठगठी ताक्नेलाई चाहिँ फाँसी दिनुपर्छ सरकार, एकलाई छोडिदिनु सरकार, यिनीहरूलाई सब ठिक गर्छ, सबलाई थुनिसके सरकार भन्छ। अनि 2-3 महिनापछि कुल डाउन भएपछि फेरि राजासँग क्षमा माग्न जान्छ सरकार, यिनीहरू नालायक, यिनीहरू यो आन्दोलनमा जहाँ पनि संसारमा यस्तो लफडा हुन्छ, उथल पुथल हुन्छ, त्यसैले यिनीहरूलाई छोडिदिनु पर्छ, सबैलाई छोड्छ पनि। हेर्नुहोस् कसैलाई पनि नेता बनाएर गृहमन्त्री, यो गृहमन्त्रीज्यूले चाहिँ के भने यतापट्टि स्वतन्त्रसँग सबैलाई चाहिँ के भने उन्मुक्तसँग पनि छोड्छ। अनि कसरी चल्छ मुलुक? यसरी मुलुक चल्छ? मैले भने नि उहाँको सम्बन्धमा कुरा गर्दा राम्रो वकिल, निकम्मा गृहमन्त्री, उहाँले यत्रो जघन्य अपराध गर्नेहरूलाई खुल्लम खुल्ला छोडिराख्ने, त्यो पुलिसले समाइसकेको पनि उहाँले छोड्ने, अनि कसरी मुलुक चलाउने?
को हुन् त्यसो जघन्य अपराध गर्ने मान्छे को हुन् त्यसो भए? तपाईँले नाम पार्नु भएन नि त, पारिदिनु न प्रश्न।
भने मेरो भनाइ मतलब, मेरो कुरा सुन्नु, मेरो भनाइ मतलब तपाईँ सिंहदरबार जलाउने वा त्यो चाहिँ के भने सर्वोच्च अदालत जलाउने त्यो मान्छेहरूलाई चाहिँ अगाडि समाइसकेका थिए।
थोरै यसमा प्रश्न पारौँ, धैर्य भएर सुनिदिनु होला। जति घटना भयो नि, घुसपैठ भएको होला, विध्वंस भएको होला, तोडफोड भएको होला, यो परिणाम हुनुको कारण के हो भने प्रमुख गरी तिनवटा पार्टी। केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ प्रेम आचार्यले आफ्नै शरीरमा चाहिँ पेट्रोल खनाएर संसद अगाडि चाहिँ आफूलाई जलाएका थिए। यो देशमा मलाई गरी खान्दैनन् पार्टीहरूले, देशले सुशासन दिएन। तिनको घटनामा त्यत्रो विध्वंस भयो। तिनको घटनामा हुनुको कारण पनि को हो? तिनवटा पार्टी हुन्। यदि सुशासन भइदियो, कोही राजालाई मान्न आउँथे, त्यो आन्दोलन हुन्थ्यो। कोही राजाको पक्षमा थोरै मलाई प्रश्न पार्नु दिन्छ है। तपाईँहरूले जानी जानी मान्छे नबेचिदिएको भए सेटिङमा एयरपोर्टबाट कोही सडकमा आउँथे, तपाईँहरूलाई घोटालाई घोटा नगरिदिएको भए, कैयौँ नेपालीले चाहिँ विदेशी शरणार्थी भनेर चाहिँ नबेचेको भए यो घटना आउँथ्यो त। अनि तपाईँहरू चाहिँ नि निर्दोष हो, तपाईँहरूलाई पक्राउ गर्नु पर्दैन।
मैले तपाईँलाई अझै तपाईँलाई भन्दैछु, मैले चाहिँ के भने म खुल्लम खुल्ला भन्दैछु, मेरो गृहमन्त्रीले अपराध गरेको छ भने उसलाई कारवाही हुनुपर्छ।
होइन त, सिंहदरबार जल्नुको कारण तपाईँहरू होइन त भन्नु खोज्छ, यहाँसम्म पुर्याउनु तपाईँहरू हो नि त।
मेरो भनाइ मतलब त्यसमा चाहिँ के भने सबै काङ्ग्रेसले नै दोषी नभन्नुहोस् न।
मैले काङ्ग्रेसमा मात्र भने नि त, एमाले काङ्ग्रेस माओवादी प्रमुख जसले सत्ता चलाए, जसले सुशासन दिएन, न्याय दिएन जनतालाई,
मेरो तपाईँले भनेको कुरा मेरो भनाइ मतलब चाहिँ के भने यो छानबिन समितिले प्रक्रिया अगाडि जाँदा जाँदै पनि त्यो अपराधीलाई छोड्नलाई, फौजदारी अपराधी गर्नेहरूलाई समाउनलाई गृहमन्त्रीलाई रोकटोक छैन।
पहिला त कारण खोजौँ न, कारण किन भयो त्यस्तो विध्वंस किन भयो, कारण खोजौँ नि त।
पहिला मेरो भनाइ मतलब तपाईँले त्यो छानबिन समितिले प्रक्रिया अगाडि गइराखेको छ, त्यो एउटा फेज। दोस्रो फेज चाहिँ के भने दोस्रो फेज त्यो फौजदारी अपराधमा चाहिँ संलग्न भएको एउटा फेज, उनीहरूलाई समाएर उनीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई रोकटोक छैन। तर उहाँले चाहिँ के भने सबैलाई चाहिँ के भने उन्मुक्ति दिएर राखेको देखिन्छ, उन्मुक्ति दिएर राखेको देखिन्छ। अनि यसरी देश चल्छ भने कि मेरो भनाइ मतलब चाहिँ यसरी देश चल्छ। अब जेलबाट चाहिँ के भने भागेकोहरू चाहिँ, जेलबाट भागेकोहरू चाहिँ के भने 6000 चान्चुन खुल्लम खुल्ला डुलिरहेछ पुलिस।
पक्रा परिरहेका छन्, तपाईँहरू बुझाएको गलत हो, पक्रा परिरहेका छन् नि।
मेरो भनाइ यो यतापट्टि थोरै कुरा नहुनुहोस् न भने मेरो भनाइ अहिले गृहमन्त्रीले गृह मन्त्रालय चलाइराखेको तरिका चाहिँ ठिक छैन। यसले सुशासनको बाटोतिर लग्दैन, यसले सुशासनको बाटोतिर लग्दैन। यसले आम चुनाव चाहिँ निष्पक्ष शान्तपूर्ण भयरहित वातावरणमा चुनाव हुँदैन, चुनाव हुँदैन। तर मुलुकको लागि निर्वाचन नभइकन हुँदैन। अनि निर्वाचन हुन्छ, ज्ञानेन्द्रको जस्तो निर्वाचन भयो भने त्यो निर्वाचनको लागि परिणामलाई स्वीकार्ने कि नस्वीकार्ने?
तपाईँहरू निर्वाचनले के गर्यो त भन्नुहोस्, तपाईँहरूका निर्वाचनले देशलाई के दियो त? के पनि पार्टी तपाईँहरूको संविधानले के दियो?
पहिला मेरो भनाइ मतलब चाहिँ नानी
तपाईँहरू चाहिँ भन्दै हुन्छ यो बर्बादै भयो, खत्तमै भयो।
मेरो भनाइ मतलब चाहिँ के भने मेरो भनाइ मतलब चाहिँ के भने यहाँ कुरा सुन्नुहोस् न, मेरो नानी त्यो त्यतातिर नानी त्यतातिर के सतातिर बाई हामी प्रतिपक्षमा बसौँला भने 10 वर्ष अर्को प्रतिपक्षमा बसौँला, हामीलाई के आपत्ति कुरा त्यसो होइन, कुरा त्यसो होइन।
तपाईँहरूले गरेको कामले के दियो त देशलाई, जनतालाई? के प्रश्न पार्नु न। तपाईँहरूको त्यो आक्रोश छ अहिले सत्ताभन्दा बाहिर बस्दाखेरि कहिले बस्नै सक्नु भएको छैन, कहिले बस्नु भएको छ त?
हामीलाई एमालेको दाँजोमा नदाज्नुहोस्। एमाले अहिले पनि प्रधानमन्त्री संसद पुनर्स्थापना भएर उहाँ प्रधानमन्त्री हुने इच्छा छ। हाम्रो कुरा यो होइन, हामी आम निर्वाचनमा जाँदैछौँ।
तपाईँहरूको घरमा चाहिँ पैसाको गोदाम भेटियो नि त तपाईँहरूको घरमा,
पहिला त्यतातिर गइरहेको छ भने अब पैसाको गोदामको सम्बन्धमा तपाईँहरूले गौरीबहादुर कार्कीले छानबिन गर्नुहोस् न।
तपाईँहरूले किन गर्नु सक्नु भएन? विगत तपाईँहरूले गर्नु पर्दैन सरकारमा हुँदाखेरि तपाईँलाई प्रश्न उठाएका हामीले
कस्तो कुरा भने मेरो भनाइ नानी, मेरो भनाइ मेरो त्यतातिर तपाईँले यतातिर नजाउँ न। अब आएको सरकारले चाहिँ के भने त्यो टाइममा त नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई नै समाउने त होइन नि।
कसले थाम्ने त?
मेरो भनाइ मतलब त एक कुरा सुन्नु त मेरो,
देशमा संविधान थिएन, कानुन थिएन कि काङ्ग्रेसको सरकार हुन्छ, काङ्ग्रेसको देश हुन्छ।
तर मेरो भनाइ मतलब त्यो टाइमको कुरा त्यो तपाईँले यतातिर जानु भएन भने यतापट्टि हामी जानै परेन। अब गौरीबहादुर कार्कीले दिएको प्रतिवेदन मुताबिक उहाँहरू दोषी छ भने उहाँहरूलाई पाटा कस्नुहोस्।
त्यही भएर त म भन्दैछु, तपाईँहरूले आशंका गर्नुभयो हामी माथि प्रतिशोध हान्ने, तपाईँहरू बोल्दै हुनुहुन्छ त।
नानी मैले त बोलेको छैन यो विषयमा, नेपाली कङ्ग्रेसले बोलेको छैन भने होइन, मेरो पार्टीको पनि त्यस्तो भइरहेको, पार्टीको पनि त्यस्तो भइरहेछ भने पार्टीले भन्दैछ आम निर्वाचनमा जाने, आम निर्वाचनमा जानुको लागि भएर वातावरण शान्ति
प्रश्न तपाईँको होइन नि त, तपाईँको पार्टीको प्रश्न हो, तपाईँको नेताको प्रश्न हो। तपाईँले भर्खरै भन्नुभयो होइन, आशंका छ हामीलाई यो निर्वाचन गराउँदै यो सरकारले।
होइन न। यसरी चाहिँ खुल्लम खुल्ला चाहिँ के भने बन्दुक पनि छोडेर, यसरी चाहिँ के भने त्यो अपराधी 6000 अपराधी पनि छोडेर, यो चाहिँ के भने त्यो आताताई चाहिँ घटनामा त्यो भनौँ न त्यो निर्दोष चाहिँ के भने बालबालिका मार्नेहरूलाई पनि छोडेर सबैलाई छोडेर निर्वाचनमा जाँदा कस्तो निर्वाचन हुन्छ, कस्तो निर्वाचन हुन्छ भने यो निर्वाचन। त्यसैले मेरो आग्रह चाहिँ के भने ठिक छ के छैन, मेरो आग्रह चाहिँ निर्वाचनमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ, निर्वाचनबाट समस्याको समाधान निकाल्नुपर्छ, निर्वाचनमा समस्याको समाधान निकाल्नुपर्छ। हामी नेपाली कङ्ग्रेसले आगामी निर्वाचनमा हामी जाँदा, हामी आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले चाहिँ के भने हामी जाँदाखेरि चाहिँ हामीले आफ्नो आत्मआलोचना, हामीले आत्मआलोचना गरेर संविधान संशोधन गरेर जाने, संविधान संशोधन गरेर जाने। अनि संविधान चाहिँ के भने आप त्यो हुन सकेसम्म 2/3 बहुमतबाट चाहिँ त्यो संविधान संशोधन गर्ने, अनि हुन नसकेको इस्युमा चाहिँ के भने जनमत सङ्ग्रह गराएर जाने, अनि जनमत सङ्ग्रह गराएर अनि चाहिँ सबैको साझा धारणा बनाएर मुलुक चलाउने। हाम्रो एजेन्डामा हामी आत्मआलोचना गर्छौँ, हाम्रो कमी कमजोरीलाई हामी आत्मआलोचना गर्छौँ, अनि हामी चुनावमा जान्छौँ। चुनावमा जाँदा हामीले 2/3 बहुमत हामीले आयो भने हामीले नेपाल सबभन्दा पहिलो काम संविधान संशोधन गर्छौँ, संविधान संशोधन गर्छौँ। त्यो संविधान संशोधन गर्दा पनि संविधानको ऊभित्र 2/3 बहुमतबाट टुङ्ग्याउन सकिने विषय 2/3 बहुमतबाट टुङ्ग्याउँछौँ, अनि 2/3 विषयबाट नटुङ्गिएको चाहिँ मेजर मेजर विषयहरू चाहिँ के भने त्यो जनमत सङ्ग्रहबाट टुङ्ग्याउँछौँ। जसरी राजाले 36 सालमा चाहिँ के भने 19 सालको संविधानमा जनमत सङ्ग्रहको प्रोभिजन थिएन, त्यो राजाले चाहिँ के भने विद्यार्थीको आन्दोलन उत्सर्गमा गएपछि राजा र बीपी कोइराला मिलेर चाहिँ के भने 19 सालको संविधानमा जनमत सङ्ग्रह थिएन, जनमत सङ्ग्रहमा गयो। जनमत सङ्ग्रहमा जाँदाखेरि पनि कस्तो मिठो भाषा चाहिँ के भने त्यो सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय प्रजातन्त्र, सुधारिएको व्यवस्था कि बहुदलीय प्रजातन्त्र। अब त्यो चाहिँ के भने सुधारिएको पञ्चायती व्यवस्थाले जित्यो, बहुदलीय पञ्चायती व्यवस्थाले हार्यो। बीपी कोइरालाले विदिन 1 मिनटमा स्वीकार्यो, चुनाव जे जस्तो हालतमा सुसम्पन्न भएको भए पनि यसको परिणामलाई म स्वीकार्छु। अनि त्यसपछि चाहिँ के भने त्यो संविधान बनाउने सिलसिलामा राजालाई पञ्चायतलाई सुझाव दियो होइन, यो चाहिँ के भने यो निर्दलीयताको सम्बन्धमा तपाईँ चुप लागिदिनुहोस्, अनि नेपाल अधिराज्यभरि एउटा चुनाव चिन्ह लिएर एउटा घोषणापत्र लिएर लड्न पाऊँ, अनि वर्गीय सङ्गठनको सदस्य लिनुपर्ने एउटा प्रोभिजन छोडिदिनुहोस्, हामी चुनावमा भाग लिन्छौँ भन्नु। त्यति कुरा भएको भए यो दुई पार्टीको सिस्टम त्यही टाइममा गएको। अब मेरो भनाइ मतलब चाहिँ के भने दुई पार्टीको सिस्टम जनमत सङ्ग्रहको परिणाम अनुसार बीपी कोइरालाले इच्छा गरे मुताबिकको त्यो संविधान संशोधन भएर गएको भए दुई पार्टी चाहिँ के भने दुई पार्टीको कन्सेप्ट त्यो टाइममा गएको थियो होइन।
अब त्यसो भए थोरै प्रश्न पार्नु, अबको निकास थोरै प्रश्न पार्न दिनुहोस् है।
अब अहिले चाहिँ के भने हो
अब जे जे हुनु भइसकेको छ, निर्वाचन तपाईँले भनिहाल्नुभयो निर्वाचनमा जानुपर्छ।
हो हो
निर्वाचन पटक पटक जनताले निर्वाचनमा सहभागिता जनाएका छन्, संविधान पनि धेरै पटक फेरिसकेका छन्, तपाईँहरूका गफ पनि धेरै सुनेका छन्। हामीले पनि तपाईँलाई पटक पटक चाहिँ अन्तर्वार्तामा बोलाएका छौँ, प्रश्न सोधेका छौँ, तपाईँहरूको जवाब यही हुन्छ, जनतालाई गुमराहमा राख्ने, जनता सधैँ त्यही खडेरीमै। देशको अवस्था झन् आजसम्म आइपुग्दा त सम्भवतः इतिहासकै कठिन मोडमा छौँ, आज हामी सङ्कटको अवस्थामा छौँ। अब यहाँबाट निकास खोज्नुको लागि फेरि तपाईँ भन्दै हुनुहुन्छ सर्वदलीय बैठक हुनुपर्छ, सर्वदलीय सरकार बन्नुपर्छ, यो जे जे भने पनि तपाईँहरूकै हातमा छ।
मैले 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 मैले
देश कसरी थेक्छ, देश कसरी चाहिँ बलियो हुन्छ, यसमा चाहिँ तपाईँहरूको चाहिँ ठ्याक्कै चाहिँ एजेन्डा के हो?
मैले सर्वदलीय सरकारको कुरा गरेको छैन। राष्ट्रिय सरकार हुन सकेको भए राम्रो, राष्ट्रिय सरकार
त्यो भने के त त्यसो भए?
भए राम्रो। त्यसमा चाहिँ मेरो भनाइ चाहिँ के भने मैले भने नि पहिला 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 अब माने के भने माने मेरो भनाइ अब आम निर्वाचनमा हामी होमिनु पर्यो।
होइन, अबको निकास प्रश्न पार्दैन त्यसपछि। अब निकास कसरी पाउँछ देशले, देश कसरी बलियो हुन्छ, राष्ट्रियतामा स्वाधीनतामा कसरी अडिग हुन्छ?
सबै आम निर्वाचनमा त्यो समाधान हो होइन, मेरो भनाइ समाधान हो।
समाधान हो त्यो? विगत किन आएन समाधान? संविधान पनि बनायौँ हामीले, निर्वाचन गऱ्यौँ, संविधान सभा निर्वाचन गऱ्यौँ, किन समाधान आएन त?
मेरो भनाइ सुन्नुहोस् न, अहिले चाहिँ के भने त्यो नेपाली कङ्ग्रेसले एमाले माओवादीले काम गरेन भनेर नयाँ दल आउँदैछ, नयाँ दलले पार्टी दर्ता गर्दैछ, नयाँ दल वैकल्पिक पार्टी भएर अगाडि आउँदैछ, वैकल्पिक पार्टी भएर अगाडि आउँदैछ। जनताले भोट खसाल्दा गुरो गोबर छुटाउनु पर्यो।
यो देशमा कति पार्टी छन् ल तपाईँ प्रश्न, देशमा कति पार्टी छन्, कति सरकार छन्, कति सांसद छन्, कति मन्त्री बने, त्यसको कुनै अर्थ छ?
पहिला मेरो भनाइ होइन, त्यही त त्यो मेरो पहिला मेरो त्यो मेरो कुरा होइन भने मेरो भनाइ माने मेरो भनाइ नानी तपाईँले फेरि तपाईँले आफ्नो कुरा लगाउनु नानी, मेरो कुरा त्यो होइन भने कि त अब मुलुक
मधेसमा कति पार्टी छन्, समाज देशभरि कति पार्टी छन्? यो देश बिगारेर पार्टीहरूले होइन, पार्टीहरूले कार्यकर्ता पाल्ने, देश लुट्ने बाहेक के गर्न सकिँदैन भन्ने आम जनताको आरोप हो भने तपाईँहरूलाई
होइन भने मेरो भनाइ अब त्यतातिर नजाउँ भने अब आम चुनावमा राम्रो मान्छेलाई भोट खसालौँ, हाम्रो मान्छेलाई भोट नखसालौँ, राम्रो मान्छेलाई भोट खसालौँ, हाम्रो मान्छेलाई भोट नखसालौँ। त्यो चाहिँ गुरो गोबर छुटाउँ। यो दोष पार्टीलाई मात्रै दिएर हुँदैन, जनताले पनि लिनुपर्छ। जनताले पनि महात्मा गान्धीलाई भोट खसाल्नु पर्यो, आशा पनि महात्मा गान्धीको लिनु पर्यो। भोट रामचा श्यामचालाई भोट खसाल्छ, आशा महात्मा गान्धीको लिन्छ भने जनताको पनि गल्ती हो, जनताको पनि गल्ती हो। त्यसैले जनता सर्वे सर्वा, जनताले चाहिँ के भने भुइँमा पनि झारिदिन्छ, जनताले सत्तामा पनि पुर्याइदिन्छ।
जनताको मत तपाईँले दुरुपयोग गर्नुभयो, इमान्दारी साथ तपाईँले प्रयोग गरिदिनु भएन।
मैले मेरो भनाइ अब आउने निर्वाचनमा गुरो गोबर छुटाउनुहोस्, हाम्रो मान्छेलाई नखसाल्नुहोस्, राम्रो मान्छेलाई खसाल्नुहोस्। राम्रै राम्रो मान्छे जितेर आयो भने त राम्रो परिणाम निकाल्छ नि, राम्रो परिणाम निकाल्छ नि भन्नु खोजेको हो।
यो निर्वाचनको कुरा होइन। हेर्नुहोस्, देश अहिले भू राजनीतिक हिसाबले सङ्कटको अवस्थामा, तपाईँ प्रश्न हुनुहोस्, आज देशका नेताहरू बिक्रीमा परे, देशका नेताहरू चाहिँ नि विभिन्न शक्ति राष्ट्रबाट चल्न थाले, जस कारण चाहिँ देश सङ्कटमा आयो भने बस चल्नु सुरु भएको छैन।
यो मेरो भनाइ अहिलेको परिप्रेक्ष्यमा मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने
तपाईँले अघि भन्नुभयो नि त अहिले आइएनजीले देश सरकार चलायो भने यो अवस्था पुग्न तपाईँहरू होइन।
मेरो भनाइ तपाईँले अब पनि हामी सुझबुझपूर्ण तरिकाले जाँदैनौँ भने, हामी सुझबुझपूर्ण तरिकाले जाँदैनौँ भने ठुलो दुर्घटना हुन्छ मुलुकमा।
तपाईँहरूले कहिले बुझ्न चाहनुभयो र?
मेरो भनाइ अब नानी
शेरबहादुर देउवालाई चाहिँ 80 वर्ष पुगिसक्यो, तपाईँलाई चाहिँ पनि 70 वर्ष भइसक्यो, तपाईँहरूलाई कहिले बुझाउने त भन्न खोजेँ?
मैले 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 भन्न खोजेको छैन के मैले भन्न खोजेको छैन,
तपाईँहरू कहिले बुझ्न चाहनुभयो? तपाईँहरूले चाहिँ यति मात्र जान्नु भएको छ, परिवारलाई कसरी माथि लाने, कसरी उहाँहरू चाहिँ पक्षपोषण गर्ने, पालन गर्ने, पार्टीका कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने, कसरी पाल्ने बाहेक जनताको बारेमा तपाईँलाई सोच छ?
तर तपाईँको कुरासँग तपाईँको कुरासँग चाहिँ के भने तपाईँको कुरासँग अरूलाई इङ्कित गर्नुहोस्, मलाई इङ्कित नगर्नुहोस्।
तपाईँलाई प्रश्न परे होइन नि त।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा
तपाईँलाई काङ्ग्रेसबाट मैले यो संवादमा राखेको छु, काङ्ग्रेसको प्रतिनिधित्व गर्नुभएको छ, त्यही भएर तपाईँले सोधिरहेको हो नि त।
होइन, मेरो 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 त्यो कुरा होइन, मेरो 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 कुरा त्यो होइन भने मेरो कुरा चाहिँ के भने अब पार्टीहरूलाई पनि सचिनको लागि मौका दियो, पार्टीहरूलाई पनि आत्मआलोचना गर्नको लागि मौका दियो, पार्टीहरूलाई पनि आफूले आफैलाई चाहिँ के भने समीक्षा गर्नको लागि मौका दियो।
पार्टीमा नरोत्तम वैद्यलाई सोधे होइन नि त।
यो मौका जेएनजीलाई दियो, जेएनजीको भाइहरूले दियो, उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। अब हामी सचिने कुरा, हामी आफू परिमार्जित हुने कुरा एक ठाउँमा छ, मुलुकलाई एक ठाउँमा राख्ने कुरा एक ठाउँमा छ।
जनताले त्यसो तपाईँले भन्नु नि त, राम्रो मान्छे, राम्रो चाहिँ राष्ट्रलाई माया गर्ने मान्छे चाहियो भन्दै गर्दा तपाईँले अहिले चाहिँ धेरैको संवाद कहाँ रहेछ।
मैले भने हो,
त्यसो भने अब यो पार्टीहरू भनेका राष्ट्रवादी न रहेछन्, न राष्ट्रपति, न प्रधानमन्त्री, न नेता राष्ट्रवादी, न वास्तवमा त पृथ्वीनारायण शाहको वंशज रहेछ है भन्ने खालको संवाद छ। त्यसो भए राजा ल्याउनुपर्छ। अब
मैले मेरो हेर्नुहोस्, तपाईँले मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले भनेको कुरा र मैले भनेको कुरा चाहिँ नि यहाँ सुन्नुहोस् न, मेरो भनाइ मुलुकमा यहाँ सुन्नुहोस् न, यो आन्दोलनमा हामी कति कति जगमा रहेछौँ भन्ने कुरा 48-36 घन्टामा हामीलाई सिद्ध्याइदियो गणतन्त्रलाई।
मैले भनेको कुरा मेरो कुरा होइन, मैले त सोधिदिने कुरा तपाईँहरूलाई जनतामा उठाएर तपाईँलाई यो सोध्या मात्रै हो। यो अन्तिम प्रश्न हो, समाप्त भयो, संविधान रहेन।
36 घन्टामा हामी कति हाम्रो जग कति बलियो रहेछ भन्ने कुरा देखाइदियो, हामी कति कति भुइँमा रहेछौँ भन्ने कुरा देखाइदियो। यसको त्यो परिणाम कसैलाई मन पर्ला कसैलाई मन नपर्ला त्यो अर्को कुरा, तर राष्ट्रिय एकताको प्रतीक कोही चाहियो यो देशमा, राष्ट्रिय एकताको प्रतीक होइन।
त्यसो बोल्नु त्यसो प्रश्न को हो त?
मेरो भनाइ त हेर्नुहोस्, राष्ट्रिय एकताको प्रतीक भएको भए यो चाहिँ यो अराजक हुँदैन।
त्यसो राजा भएको भए यो हुँदैन थियो।
राष्ट्रिय एकताको प्रतीक भएको भए यो अराजक हुँदैन।
किन तपाईँले बोल्नु त्यसो भए? प्रश्न पार्नु त्यसो भए राजा हो कि राष्ट्रपति राजा?
हेर्नुहोस् न, त्यसैले मेरो भनाइ, त्यसैले मेरो आफ्नो मेरो भनाइबाट चाहिँ के भने
तपाईँले सोद्धाखेरि तपाईँले सोध्दैछु, त्यही भएर राजा कि राष्ट्रपति चाहियो देशमा?
त्यो विषयमा चाहिँ के भने यो विषयमा मैले मेरो भनाइ म प्रष्ट एकजना मान्छे राष्ट्रिय एकताको प्रतीक चाहियो होइन, जसले चाहिँ के भने यो मुलुकलाई बचाओस्, मुलुकलाई बचाओस् भने नि।
तपाईँको विचार भन्दैछु, तपाईँले सोध्दैछु नि म। को त त्यसो भए?
कोही चाहिँ के भने कोही त्यो चाहिँ त्यो भारतमा पानी पर्यो भने छाता ओढ्ने, कोही चाहिँ चाइनामा हिउँ पर्यो भने ओभरकोट लाउने, अनि नेपाललाई केही पर्यो भने कोही देखिएन यहाँ।
त्यसो भनिदिनु नि त। त्यसो भए ज्ञानेन्द्र शाह राजा हो, ज्ञानेन्द्र राजा पूर्व राजा
मैले व्यक्तिको कुरै गरिनँ भने कि राष्ट्रिय एकताको प्रतीक चाहियो भन्ने कुरा मेरो कुरा।
को त? त्यसो भए चाहिँ नि
त्यसमा चाहिँ के भने त्यसमा चाहिँ के भने जनमत सङ्ग्रहमा जान सकिने कुराहरू मैले भने विवादास्पद विषयहरू, यो जुन धर्मनिरपेक्षको कुरा, सङ्घीयताको कुरा, यो चाहिँ के भने यो संवैधानिक राजतन्त्रको कुरा, गणतन्त्रको कुरा चाहिँ के भने जुन छ, यो विषयमा चाहिँ के भने यो विषयमा चाहिँ जनमत सङ्ग्रहमा जाउँ, यो चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउँ भन्ने मेरो कुरा भयो।
रामचन्द्र पौडेल ठिकै छ, हस् आवश्यकता भयो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार। दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसका नेता नरोत्तम वैद्यसँग कैयौँ पाटो प्रश्न उठायो। देश अहिले निकै नै कमजोर अवस्थामा, जटिल अवस्थामा छ। सबैले यो निकासको लागि चाहिँ नि संयमित भएर देश निकासको लागि काम गर्नुपर्छ, निर्वाचन पनि गर्नुपर्छ र देशलाई पनि निकास दिनुपर्नेछ। देशलाई स्वाधीनताको हिसाबले बलियो बनाउनु पर्ने अवस्थामा छौँ हामी। त्यसको लागि सबै एक ठाउँमा उभिएर काम गर्नुपर्छ। आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।